हल्ला चल्यो।
माउलाई नै ताक्ने भए कुखुराका चल्ला, माउलाई नै ताक्ने भए कुखुराका चल्ला। सत्य एउटा कुनामा छ बाहिर बाहिर हल्ला, एउटाले यसो भन्यो अर्कोले उसो, मिल्या छैन कहीँ कतै केही मेलो मेसो, केही मेलो मेसो। खेल्नु पर्ने नाना भाँती बेनियमका खेला, खेल्नु पर्ने नाना भाँती बेनियमका खेला, जहाँ जसले जति बेला गर्नै पर्ने झेला, दुती खाने लुटी खाने गर्छन् ठेला ठेला, सिधा सादा छक्का पर्छन् जानु पर्दा जेल, जानु पर्दा जेल। यता सुन्यो हल्ला उता सुन्यो हल्ला, यता सुन्यो हल्ला उता सुन्यो हल्ला, यसै गरी नेपाल यो कतिन्जेल चल्ला, जे गरे नि गर्नेलाई छैन हजुर भलो, काम कुरो एकातिर हल्ला मात्रै चल्यो, हल्ला मात्रै चल्यो, हल्ला मात्रै चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो,
हल्ला चल्यो।
जिरे, ए जिरे,
जिरे बाहिर गएको छ रे घरबेटीमा।
होइन बिहानसम्म घरमै थियो त, होइन कहाँ गएछ यति चाँडै?
काम खोज्न गएको रे घरबेटीमा।
होइन तिमी चाहिँ को बोलेको र? ढोका पनि बन्द छ, कोही देखिँदैन यहाँ।
ए म जिरेको आत्माको साथी बोलेको घरबेटीमा।
ए ल ल, अब यो जिरे आएपछि छिट्टै घर भाडा दिनु पर्यो रे भनिदेऊ है त बाबु।
बाई बाई घरबेटीमा।
Bye bye. यो जिरे डल्ले मोरो कहिले घरमा भेटिँदैन त। घरको भाडा नतिरे पनि 12 महिना 18 दिन भइसक्यो। के हो के हो यो?
के भो बा, किन रिसाएर हिँडेको?
कोसँग हुनु नि? त्यही जिरे मोरोसँग। आज पनि घरमा छैन, हिँडिसकेको छ बाहिरतिर कहाँ गयो।
ढोका त खुल्लै छ त बा।
जिरेको आत्माको साथी छ अरे घरमा, उसैले भनेको।
को आत्माको साथी?
त्यत लाटी, त्यति पनि थाहा छैन। आत्मा भनेको यो शरीरभित्रको आत्मा हो क्या।
बा पनि आत्माको पनि साथी हुन्छ र भने, त्यो पनि बोल्ने। जिरेले तपाईँलाई उल्लु बनाएछ।
चुप लाग चाचरी, धेरै जान्ने हुन्छ। लु हिँड त घरभित्र जाउँ, अनि थाहा पाउँछस्। जिरे, ओ जिरे, जिरेको आत्माको साथी।
बा खै त आत्माको साथी त बोलेन त।
खोइ अहिलेसम्म त बोलिरहेको थियो। जिरे, ओ जिरे,
हे तेरिका बुढा, कति कराएर भने जिरे बाहिर गएको छ भने होइन, किन आएको फेरि फर्केर?
ए तँ त यहाँ पो छस्, तैँले मलाई उल्लु बनाएको। तेरीमा डोलले तँलाई।
कस्तोलाई यसलाई त यसको खुट्टा नभाँचिकन कहाँ छोड्छु र आज?
थुइया गधा, तँलाई मै भेट्यो किस खानलाई।
लौ न लौ न, मैले यो के देख्दैछु? हन मैले दिउँसै सपना त देखेको छैन।
किन र घरबेटी बा निन्दाले छोडेको छैन?
चुप लाग फुच्चे, यतिका पैसा कहाँबाट आयो? खोइ हाल्यो।
घरबेटी बा, मजाक नगर्नुहोस् न, यो पैसा त बच्चाको फी तिर्नको लागि हो।
ए भनेपछि मैले मजाक गरेको? यतिका महिना भइसक्यो कोठा भाडा नतिरेको, जहिले पैसा माग्दा पनि पैसा छैन छैन मात्र भन्ने, यति धेरै पैसा कहाँबाट आयो भन त?
घरबेटी बा, यो पैसा पल्लो घरको काकीसित मागेर लिएर आएको। भोलिदेखि फुच्चेको स्कुलमा इक्जाम छ अरे, फी तिरेन भने इक्जाम दिन पाउँदैन रे। त्यो पैसा फिर्ता दिनुहोस् न घरबेटी बा, तपाईँको पैसा अर्को महिना जसो भए पनि तिर्छु।
बोबो, तिमीले अब यस्तो भाका गरेको महिना कति धेरै गयो गयो, मेरो हातमा आएको पैसा कसैले फिर्ता गर्छ? सकियो अब।
कस्ता अधर्मी बकासुरहरू रहेछन्। यो मन्दिर वरिपरि यसरी फोहोर गर्नुहुन्न भन्ने कुरो थाहा नभएका। फेरि अर्को बकासुरले के फाल्यो?
फोहोर होइन बाजे, प्लास्टिकहरूको पोको पारेर बल बनाएको। खै यता फाल्नुहोस् बाजे।
तँलाई असत्य, यो बल हो त?
मेरो बल किन फुत्काउनु भएको बाजे? बनाउनुहोस् त, फेरि यही धोती तानेर म बल बनाउँछु।
ल ल ल, यो असत्य बकासुर खेतमा फेरि यसमा के यो माध्य। तँलाई असत्य बकासुर, छट मेरो धोती।
होइन है पण्डित, किन यो बच्चालाई लखट्या? के हो तिम्रो?
चाहिने नचाहिने काम गर्छ यो असत्य बकासुर। यसलाई त
ए छोडिदिए, यो बच्चासँग जिस्किनु हुन्न, ल आइज यहाँ बस।
आइया बाबै। अनि जेठा, अरू मान्छे त बिहान बिहानै पूजा गर्न आउँछन्, तँ दिउँसै आइछस्।
होइन है पण्डित, मन्दिरमा पूजा गर्न मात्रै मान्छे आउँछन् र कहिलेकाहीँ तँसँग गफ गर्न पनि त आइन्छ नि।
नरिसा न नरिसा जेठा, बरु भन्न के कामले आइस?
ए पण्डित, एउटा कुरो सुन्न, यो आत्माको पनि साथी हुन्छ र भने।
ए जेठो बकासुर, होइन तैँले यो उमेरमा पनि मन दसतिर डुलाउन थालिस् कि कसो हौ? को हो त्यो आइमे?
थुइया पापी पण्डित, काम कर्म भने पण्डितको, अझ यत्रो मन्दिरको पुजारी, त्यस्तो पाप बोल्नलाई तँलाई लाज लागेन?
के रे के रे के रे असत्य, मैले पाप गरेँ रे? मैले के पाप गरेँ ए बकासुर? हँ, तँलाई अझ पाप कर्म गर्दै हिँड्ने तँ मलाई पापी भन्ने?
आत्माको नि साथी हुन्छ र भनेर पो सोधेको त मैले।
हुन्छ नि बकासुर आत्माको साथी। माया प्रेम भन्ने कुरो आत्माबाटै हुन्छ, अनि भएन त आत्माको साथी?
पण्डितले राम्रो सल्लाह दिएला भनेको त ठिक के कुरा गर्छ के कुरा?
हल्ला चल्यो, हल्ला चल्यो।
कस्तो तनाव भयो, घरबेटीले घर भाडा मागेर हैरान गर्यो। आफूसँग सुक्खो पैसा छैन, यही टुप्पी बेचेर भए पनि घर भाडा तिरौँ भने खै कसले किन्ला र। उफ, त्यहाँ बाजे रहेछ, ती बाजेले किन्छन् कि। ए बाजे, एकछिन टोपी फुकाल्नुहोस् त।
किन फुकाल्नु पर्यो टोपी? तँलाई चाहियो भने आफै किनेर लिएर आइज न।
त्यही किन्ने भनेर के, यसो कस्तो किन्दा राम्रो हुन्छ नमुना हेरौँ कि भनेर।
ल हेर टोपी।
यी बाजेको टोपी रहेन रहेछ, यिनले पक्कै मेरो टोपी किन्छन् होला, यिनीहरूलाई बेच्नु पर्यो अब।
ओइ केटा, कता टोलाको? के भयो तँलाई?
केही होइन बाजे,
अनि टोपी हेर्छु भने होइन त?
हेरिसके।
के तालको केटो रहेछ, टोपी पनि नमुना हेरेर किन्नुपर्ने बाजियालाई।
ओ बाजे, टुप्पी किन्ने हो टुप्पी?
होइन, मैले किन किन्ने टोपी? मेरो यी छँदैछ त, देखिनस्?
टोपी होइन के बाजे, टुप्पी टुप्पी।
ए मोरा, यो टुपी पनि काहीँ किनबेच हुन्छ त?
आफूसँग बेच्ने सामान केही छैन, घरबेटीले घर भाडा मागेर हैरान गरिसके। सम्पत्तिको नाममा यही एउटा टुप्पी छ, किनौ न बा किनौ।
तेरो त्यो टुपीको कपाल किनेर मैले के गर्नु? छोडिदे केटा, चाहिँदैन मलाई।
तपाईँको टाउकोमा टुप्पी रहेनछ, लगाउनु नि भा कस्तो राम्रो सुहाउँछ।
तँलाई फटा, बढी कुरा नगर त। तैँले त्यो काटे टुपी मैले कसरी टाँस्ने?
सुपर कुल लगाएर टाँस्ने नि बाजे।
तँलाई फटा बढी कुरो गर्दो रहेछ, टुपी पनि बेच्ने भन्छ गाँठे। कस्तो कस्तो मान्छे आउनु थाल्यो।
आदेश भाइ, अफिसतिर जान लाग्नु भयो हो?
हजुर काई साहब, अफिस हिँडेको। मैले त भुसुकै बिर्सेछु, कोठाबाट तिर्नु पर्ने थियो। भोलि दिन्छु है काई साहब। साँच्चै कति महिनाको बाँकी थियो?
पिर गर्नु पर्दैन आदेश भाइ, बिस्तारै बिस्तारै दिँदा नि भइहाल्छ नि। अस्ति लकडाउन लागेदेखि यताको त हो नि।
निकै भयो होला है। केही छैन, म दिन्छु भोलि र पर्सिमा।
सरकारले एक महिनाको भाडा छुट दिने निर्णय गरेको थियो। मेरो तर्फबाट तपाईँलाई मैले थप 2 महिनाको भाडा पनि छुट गरेर 3 महिनाको छुट गरिदिएँ र त्यसमा तपाईँले बिजुलीको पैसा पनि आधी मात्रै दिए पनि हुन्छ।
हुन्छ काई साहब, म अहिले अफिस जान्छु, भरे आएर गफ गर्ला नि।
हुन्छ, जानुहोस् अहिले, भरे आउनुहोस् अनि मजाले गफ गर्नुपर्छ।
दाइ, यो तपाईँले के गर्नुभएको?
किन र बहिनी, के भएर?
तपाईँले त्यो कोठामा बस्ने आदेशलाई 3-3 महिनाको भाडा पनि छुट दिने अनि बिजुलीको पैसा पनि छुट दिने?
हो त, ऊ ठुलो मान्छे हो क्या, उसको जागिर छ, हाकिम हो, महिनाको 1-1.5 लाख कमाउँछ।
ठुलो मान्छे भन्दैमा यत्रो महिनाको छुट दिने? सरकारले त एक महिना मात्रै भनेको छ।
तिमी यस्तो कुरा बुझ्दिनौ कि बहिनी?
मलाई कुरा सुरा बुझ्नु छैन। अस्ति गीता दिदीको हातबाट पैसा खोसेको हो कि होइन? बिचरा गीता दिदीले आफ्नो बच्चाको लागि भनेर कता कताबाट खोजेर ल्याउनु भएको थियो। तपाईँले गीता दिदीलाई छुट दिनु त कता हो कता, एक महिनाको भाका सुद्धै दिनु भएन। तर आज तपाईँले त्यो मान्छेसँग पैसा पनि माग्नु भएन, अझ छुट पनि दिन्छु भन्नुभयो।
तिमी चुप लाग, घरको मामलामा इन्टरफेयर गर्नु मलाई मन पर्दैन। कहाँ जाने खुर्क जाने होइन, यसलाई सबै कुरो पुऱ्याइदिएकै छ त, किन प्यार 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 गर्छ होला? बुझ्नु अर्नु छैन कि।
यत्रो दिनदेखि स्याहार गरेर पालेको टुप्पी केही फाइदा भएन, बरु स्याम्पू र तेलमा उल्टै खर्च भयो।
या तेरो टोपी। आइया, सोझो औँलाले यो आउँदैन रे भन्थ्यो बुढापाकाले। अब म चाहिँ दिमाग र बुद्धि बङ्गाउनु पर्ला जस्तो छ। अब यो बोको चोरेर लान्छु र अनि बेचेर कोठा भाडा तिर्छु।
आइया, कस्तो मान्छे रहेछ, हेरेर हिँड्न सक्दैन यो जिरे।
हिँड्न त हेरेरै हिँडेको थिएँ नि, तर के गर्नु, तरुनी देखेपछि मेरो आँखाले भुइँ देखेन।
अर्काको त्यत्रो महँगो तरकारी सबै छर्दिस् होइन?
म उठाइदिइहाल्छु नि।
ओइ जिरे ब्रो, बोका किन्ने हो?
थुइया गधा, तँलाई मै भेट्यो किस खानलाई। ओए, यो बोको तैँले कहाँबाट ल्याइस्? म किन्दिनँ, यही मैयालाई बेच।
कस्तो फटा रहेछ भने सबै तरकारी खसाइदियो।
हल्ला चल्यो, हल्ला चल्यो।
बोके कहाँ गयो होला यो? मुनि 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 कहाँ बोके? छैन त, कहाँ गयो कहाँ गयो? हे यो दुःख तिमी पनि हद हुन्छ। बोके ल ल ल, खै कहाँ हो कहाँ हो कहाँ गयो होला त? जाँदै खोज्दा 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 हैरानै भइसक्यो त, कहाँ गयो त आज यो बोको? ए जुनकिरी नानी, मेरो बोको छ,
बोको छ रे? होइन, तपाईँको बोको मसँग कसरी हुन्छ?
यसो तिम्रोतिर बाख्रा खोज्दै आयो कि भनेर क्या।
मैले बाख्रा पालेको छ र बोको बाख्रा खोज्दै आउनलाई?
ए भनेपछि बाख्रै पालेर रहन्छ, बो नरिस न, यसो भनेको पो त। बरु भोलि पर्सि बाख्रा पालेपछि चाहिँ बोको चाहियो भने म कहाँ आउनु है?
कुद्नु सुत्नु छैन, बोको खोज्न आउँछ पात्तेको बुढा। यो बुढोको चालामाला ठिक लाग्न छोडिसक्यो, यही खोयो कोच्याइदिन्छु अनि थाहा हुन्छ।
ढोकरे पण्डित बाजे,
ल भाग्यमानी भएस्।
यो बोकाले साह्रै दुःख दियो पण्डित बाजे। अहिले पूजा गरौँ भने साँझ परिसक्यो। भोलि बिहानै उठेर पूजा गरेर सबैलाई बाँड्नुपर्छ। अहिले रातभरिलाई यहाँ राख्नुहोस् बाजे।
पर्दैन पर्दैन, बोकाले रातभरि हगमुत गरेर यहाँ मन्दिर फोहोर गर्दैन अनि मन्दिर गनाउने हुँदैन, कहाँ ल्याएर बान्ने तँलाई बकासुर?
त्यसको चिन्ता नगर्नु बाजे, त्यसको उपाय मसँग छ नि।
कस्तो असत्य मोरो रहेछ यो, बोकाले खालि दिशा मात्रै गर्छ, पिसाब गर्दैन।
यसैमा जान्छ कि बाजे दिसा पिसाब, तपाईँ ढुक्क भएर बस्नुहोस्।
ए असत्ती फटा मोरा, पिसाब कसरी जान्छ त्यसमा? होइन त्यसमा पनि लान।
बाख्राको दिसा पिसाब गर्ने एकै ठाउँमा हुन्छ नि, के भन्नुभयो पण्डित बाजे?
होइन ए बकासुर, के खोज्या तैँले त्यहाँ? बोकाको पिसाब फेरि त्यहाँ हुन्छ त? ऊ मुनेरी हो नि त।
आमामामामामा, बोका मरो, के हो यस्तो? बा मैले बोका काट्न लागे, मासु कति खानुहुन्छ?
हजुर, 1 किलो हजुर, 1 किलो।
1 किलो भए पुग्छ बा?
पुग्छ हजुर, पुग्छ।
जेठा बा नमस्ते,
नमस्ते नमस्ते।
मासु कति खानुहुन्छ? मैले बोका काट्न लागे।
बोका नै काट्न लाएर त्यसो भए मलाई चाहिँ त्यो फलफलको मासु राखिदियो है, मेरो त दाँत कमजोरी छ।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ,
ल 2 किलो राखिदियो, 2 किलो।
हस् हस्। ओइ जिरे, मासु खाने? मैले बोका काट्न लागे, सुको छ कि छैन?
सुको दिइहाल्छु नि, 1 किलो राख्दैन मलाई पनि।
ए ल ल ल
तपाईँहरू सबैजना एकैचोटि आउनु भएको छ त निच्च परेर हुल बाँध्दै। के काम थियो मन्दिरमा? त्यस्तो केही विशेष पूजा आजा थियो कि?
होइन पण्डित बाजे, हामी मासु लिन आएको।
के रे, तेरो दिमाग त ठिक छ कि फुस्क्यो? मन्दिर जस्तो पवित्र ठाउँमा मासुको कुरा गर्दा तँलाई लाज लाग्दैन निच्च परेर?
के को लाज लाग्नु नि, त्यत्रो हजारौँ हजारौँ खसी बोकाहरूको बलि दिने मन्दिरै होइन र।
पण्डित बा, टुप्पी ब्रोले हामीलाई मासु लिन बोलाएको नि। एउटा ठुलो बोका थियो रे नि, त्यही काट्ने रे नि त।
ए त्यो बकासुर दैत्यले बोको काटेर भाग लगाएर मासु बेच्छु भनेर रातभरि यो मन्दिरमा बोको बाँधेर गएको रहेछ। त्यसलाई आउन त दे।
बोका त ल्यायो त।
होइन, यो बोका त मेरो पो त। यो बोको हिजोदेखि हराएको। मैले यत्रो संसार खोजेँ, आखिरी यो लोभी पण्डितले पो लुकाएर राखेको रहेछ।
लौ मार्यो, वितेश पर्ला जस्तो छ।
ओइ पण्डित, तँलाई यस्तो चोर काम गर्न लाज लाग्दैन?
त्यो मैले के चोरेर ल्याएको छु र तेरो मलाई लाज लाग्ला? यो बोको मैले चोरेर ल्याएको भन्दा नि। ए असत्य बकासुर, तैँले यो बोको यस कहाँबाट चोरेर ल्याएको होस् ल भन्।
ए कुरो त यस्तो पो रहेछ, मेरै बोको चोरेर अझ मलाई मासु कति खाने भनेर सोध्न आउँदै थियो।
अनि त बकासुर पनि कुरो बुझ्नु न सुन्नुसित मलाई दोष लाउनु त नित्त परेर।
अनि मलाई के थाहा त भने